सल्लाहले भन्नाले अब उसले भन्छ मिडियामा ल्याएर भाइरल गराइदिन्छु भन्छ, अनि तँलाई म मारिदिन्छु भन्छ उसले। राम्रोसँग त तँलाई उ गर्न दिँदैन भन्छ कि उसले नि। डिभोर्स राम्रोसँग गर्छु भन्ने लाग्छ मलाई नि।
त्यसै तपाईँले चाहिँ यदि सजिलै चाहिँ भनौँ न दुईजनाको आपसी समझदारीमा डिभोर्स गर्छु भनेर सोच्नु भएको छ होइन त?
मैले नि त्यही सोचेको। अब उसले भन्छ तँलाई यसरी बस्न दिन्न उसरी भन्छ, उसले चाहिँ धम्की दिन्छ, अहिले पनि दिन्छ। अहिले उनीहरू सबैजना मिलेर त्यो पहिलाको भनौँ न त्यही मगरसँग मिलेर तेरो मगर पनि आउँछ यस्तरी उ गर्छ भनिरह उसले नि, त्यही हो।
अहिले त्यो जुन मगरको कुरो गर्नुभयो उहाँ चाहिँ कहाँ हुनुहुन्छ?
अहिले ऊ रोल्पामा, नेपालमा।
रोल्पामै, नेपालमै हुनुहुन्छ नि होइन? उहाँसँग कुरा भयो भने तपाईँ यस्तो मलाई यस्तो भयो भनेर
मैले कुरा गरेको हो। अनि त्यसपछि उसको घरमा नि एकचोटि गएको हो। जाँदै
तपाईँ रोल्पा पुग्नुभयो?
पुग्दाखेरि नि उसले मलाई लिन आएको त होइन, उसले आऊ भनेको हो, लिन आएन किनभने बुढी रहेछ छोरी रहेछ होइन, त्यही भएर उसले मलाई लिन आएन तल घरमा।
घरमै पुग्नुभयो तपाईँ?
अनि पछि उसले मैले भनेको किन यस्तो भन्दाखेरि पछि गयो जान त होइन। अनि त्यो बेलामा नि उसले मलाई के गर्यो भन्दाखेरि त्यहाँ गएर नि मलाई कस्तो कुट्यो ऊ गर्यो, तर त्यस्तोमा ऊ छैन नि त होइन। उसले भन्यो अब रोल्पा उसको घरमा गएपछि चाहिँ उसले कुट्यो।
कहाँ तपाईँ रोल्पा गइसकेपछि कुट्यो? उसले कुट्यो?
अनि त्यसपछि म मेरो घर जान्छु भन्दा नि जबरजस्ती
उहाँको जेठी श्रीमतीसँग कुरा भयो, भेट्यो?
उसको श्रीमतीसँग त भेटेन मैले, देखेँ घरमा छैन रहेछ, ऊ माइतीमा बस्दो रहेछ, मलाई थाहा थिएन।
किन घरमा छैन रहेछ त्यतिखेर?
अनि उहाँ जाँदाखेरि मान्छेले भन्दाखेरि सुने अब मैले।
तपाईँले किन कुटपिट गर्यो त?
उसले अब यस्तो अब कुनै कुरामा मिल्दैन, उसको बुढीसँग उसले बोल्यो। अनि त्यसपछि बोल्दाखेरि खै उनीहरूको अब तँलाई म यस्तो उस्तो भनिरहेको थियो मैले, तर त्यसमा नि केही भनेन किनभने मलाई थाहा थिएन होइन, उसले ऊ भनेर लग्यो हो नि त। अनि त्यही भएर
तपाईँलाई थाहा थिएन उसको घरमा बुढी छ भनेर? तपाईँ रोल्पामा पुग्ने बेलासम्म नै बुढी थाहा छ भन्ने थाहा थिएन?
उसले लिन आएको थिएन किनभने उसको बुढी रहेछ, मलाई थाहा थिएन। अनि
तपाईँले यहाँ आऊ भन्दाखेरि चाहिँ त्यतिखेरसम्म चाहिँ थिएन, थाहा थिएन बुढी छ, यसको बुढी छ भन्ने थाहा थिएन।
थाहा थिएन त्यो बेलासम्म। पछि गएर नि उसले भन्यो मेरो बुढीलाई डिभोर्स गर्छु भन्यो। अनि त्यसपछि ऊ म मिलाउँछु तिमी जाऊ भन्यो के। अनि म जान्छु भनेर अनि त्यहाँबाट म आयो, आएर नि अब म ओमानमा गएको हो। आएर पछि अनि जाँदाखेरि फेरि उसले उसको बुढी ल्याएर मलाई ल्याएर पछि ब्लक गरेछ, मलाई पनि थाहा थिएन ब्लक। अनि उयो दिदीहरू अरू अरूबाट उ गर्दाखेरि उसको बुढीको छोरीको फोटो राखेको रहेछ क्या, मैले खोलिदिएको आइडीमा त्यो पनि। अनि उसले
भनेपछि जेठीसँग तपाईँको भेटघाट चाहिँ भएको छैन।
फोनमा चाहिँ उसले के भन्यो, तँलाई त मेरो बुढाले युज गरेर छोडेको, तर उसलाई त्यस्तो भने रहेछ नि त।
नमस्कार दर्शकवृन्द, यतिखेर मसँग हुनुहुन्छ रंजना तामाङ। उहाँ सिन्धुपाल्चोक इन्द्रावती गाउँपालिका नवलपुरको हुनुहुन्छ। उहाँ चाहिँ हामीसँग एकजना पुरुषले उहाँको चाहिँ पैसा चाहिँ खायो अथवा ठगी गर्यो भनेर हामी कहाँ आउनु भएको छ। यथार्थ कुरा हामी उहाँबाटै तपाईँहरूमाझ राख्ने कोसिस गरिरहेका छौँ। नमस्ते बहिनी,
नमस्ते दाइ।
के छ तपाईँले अफ the camera भन्नुहुन्छ तपाईँको पैसा चाहिँ कुनै केटाले खायो भन्ने कुरा गर्नुभएको छ। खासमा यथार्थ कुरा के हो, कसरी चाहिँ त्यो केटाले तपाईँको पैसा खायो?
म कुवेत गएको त्यस्तै भइसकेको थियो, कति एक वर्ष भइसकेको थियो। अनि त्यसपछि म इलिगल भएको हो नि त। अनि इलिगल भएर पछि उसले मलाई दिदीहरू नै हुनुहुन्थ्यो, अनि त्यो बेलामा दिदीहरूको अब भाइ पर्ने रहेछ ऊ, अनि त्यही बेला भेट्न आउनुभयो। अनि त्यो बेलामा अब त्यस्तै मेरो बुढोसँग राम्रो बोलचाल थिएन, त्यही भएर उसले
भनेपछि उहाँ जो तपाईँको पैसा अहिले तपाईँले आरोप लाउँदै हुनुहुन्छ नि आरोपी, उहाँको नाम चाहिँ के हो?
एम बहादुर पूर्ण मगर।
हेमबहादुर पुन मगर। उहाँको नेपालमा घर चाहिँ
उसको घर रोल्पा।
रोल्पा। तपाईँहरू भनेपछि यहाँ भन्दा त कुवेतमै चाहिँ तपाईँको पैसा खाएको हो होइन त? कुवेतमा तपाईँ र उहाँ भेट भयो अनि उहाँहरूले चाहिँ तपाईँको पैसा खायो भने कस्तो भन्नाले कसरी उहाँले तपाईँको सापाटी लगेको हो अथवा के कसरी चाहिँ उहाँहरूले लिनु?
अब यस्तो भएको, उसले मलाई पहिला कन्या केटा भन्यो। अनि त्यसपछि मैले अब उसलाई पैसा हाल भनेर दिँदाखेरि नि उसले हाल्न त हाल्थ्यो, तर थोरै हाल्थ्यो, तँलाई पछि चाहिन्छ भनेर उसले राख्थ्यो मलाई। अनि त्यहाँबाट मैले लु त ठिकै छ भनेर ऊ गऱ्यो। पछि उसले मलाई
भनेपछि तपाईँहरू माया प्रेममा हुनुहुन्थ्यो होइन, अफेयर थियो।
किन उहाँले तपाईँले भर्खरै भन्नु मलाई चाहिँ कन्ने केटो भन्नुभएको थियो उहाँले भन्ने कुराहरू गर्नुभयो होइन। किन अहिले चाहिँ उहाँको के नेपालमा श्रीमती रहेछ कि के हो?
बुढी रहेछ, छोरी रहेछ 2 वर्षको, त्यही सुनेको।
अहिले नेपाल आएपछि धोका दियो भने
नेपाल आएर नि म पछि आइसकेपछि उसँग पैसा थियो मेरो, अनि 3 लाख जति त उसँगै थियो। अनि त्योभन्दा अगाडि त उसले खाएको हो नि त, सबै गर्दा 7 लाख जति भएको थियो। अनि उसले मलाई नेपाल जा, अनि त्यसपछि उ गर्छु, मलाई पुलिसले पक्रेर आएको हो नि त नेपाल। अनि त्यसपछि उसलाई फोन गर्दा फोन लागेन, फोन उ गरेछ। अनि मोबाइल, अनि उसले त्यो पैसाले गाडी किनेछ। अनि मैले सुन पनि लगाइदिएको थियो, अनि मान्छेहरूको अगाडि सुन देखाएर हिँडेछ, फोन गर्दा लागेन। पछि उसलाई नि पुलिसले पक्रेर आएछ कि।
यो भनेपछि दुवैजना इलिगल हुनुहुन्थ्यो,
ऊ चाहिँ इलिगल थिएन, ऊ खै ऊ चाहिँ अब कसरी पक्र्यो किन पक्र्यो त्यो थाहा भएन, मलाई चाहिँ पुलिसले पक्रेर आएको हो।
उसलाई चाहिँ किन पुलिसले पक्रेछ? भनेपछि तपाईँ चाहिँ घरायसी कामदारको सिलसिलामा कुवेत पुग्नुभयो, अनि त्यहाँ तपाईँ चाहिँ घर छोडेर इलिगल हुनुभयो, त्यो क्रममा उहाँसँग भेटघाट भयो होइन। त्यसपछि चाहिँ आफूहरू लिभिङ टुगेदरमा बसेर त्यो बेलामा तपाईँको पैसा उहाँहरूले चलाउनु भयो।
तर बुढीलाई नि भने रहेछ उसले, जम्मा 1 लाख खाएको रे। अनि त्यसपछि मलाई फेरि पछि फिर्ता दियो, गाडी किन्दाखेरि खाएको रे भनेर पछि फिर्ता दियो भनेको रे। त्यो बेला त म नेपालमा थियो, मलाई कसरी दियो उसले?
ए उसको श्रीमतीसँग पनि कुरा भयो तपाईँको?
श्रीमती उयो ग्रुपमा भएको थियो। अनि मैले यो गर्नुको कारण चाहिँ किन भन्दा लास्टै उसको बुढीले नि मलाई टर्चर दिएको दिए दिएको दिए गर्यो। अनि त्यही भएर हो क्या म यहाँ आउनुको कारण।
तपाईँ जस्तै भन्नुभयो नि तपाईँ पनि विवाहित भन्नुभयो होइन, हजुरको चाहिँ के डिभोर्स भइसकेको हो कि के हो खास?
मेरो डिभोर्स भएको छैन। जब म कुवेत गयो मेरो बुढाले नि अब त्यस्तै म त्यहाँनिर काम गरेर सबै पैसा घरमा पठाउने, नखाइ नखाइ साउनीले भन्थ्यो तँ राख, तँलाई खान मन लाग्ने चिज अब बाहिर जाँदा हुन्छ नि त, उनीहरूले किनेर खाऊ भन्छ, मलाई पनि मन लाग्छ। मैले नखाइ नखाइ सबै पठाउँदाखेरि साउनीले अब बाहिर जाँदा उनीहरूले 1-2 केडी फेरि दिन्छ, उनीहरूले बुढाहरूले किन्न जाँदा अनि खाऊ भनेर दिन्छ। त्यसरी दिँदा नि मैले नखाएर नि राख्थ्यो। अनि त्यसपछि बुढोलाई नि अब त्यही म पछि इलिगल भइसकेपछि चाहिँ हाम्रो सम्बन्ध नराम्रो भएको हो।
पहिला चाहिँ राम्रै थियो, तपाईँ यताबाट जाने बेलामा सम्बन्ध राम्रो थियो।
पहिला राम्रै थियो भन्नाले त्यो बेलामा ऊ मलेसिया गयो, मलेसिया गएर अब 1 महिना भएर नि पैसा पठाएन, छोरो बिरामी भयो। अब पैसा माग्दाखेरि नि आफू बिरामी हुँदा नि कसैले सापरी नदिने भएर मैले 9 महिनाको छोरो छोडेर गएको हो।
9 महिना भनेपछि अहिले छोरा पनि लगभग 2 वर्षको भइसक्यो होइन।
2 वर्ष
भनेपछि त्यतिखेरैदेखि तपाईँको बुढासँग नि सम्बन्ध त्यति राम्रो थिएन होइन?
थिएन त्यो बेला पनि।
अब त झन् तपाईँ उहाँ गइसकेपछि अरू केटासँग चाहिँ लिभिङमा बसेको भन्ने कुराहरू पनि बुढालाई थाहा भयो होला होइन?
तर त्यो चाहिँ हाम्रो उसले भन्यो, उसको नि पहिला केटी थियो, अनि उसँग बोल्न लाएर मैले भनेको तँलाई त्यस्तै छ भने आइज म बिगाराइदिन्छु भने त्यो केटीलाई नि। उसले के भन्यो भन्दाखेरि तँ जस्तो राँडी रन्डी भालु जस्तो होइन अरे के, लु ठिकै छ म जस्तो भएन, मैले त अब पहिल्यैदेखि उनीहरू मभन्दा अगाडिको ऊ हो नि त, लभर हो नि त, त्यही भएर मैले आऊ बिगाराइदिन्छु त्यस्तै छ भने भनेर भन्दाखेरि मलाई त्यस्तो गाली दियो, ल ठिकै छ भनेर त्यसपछि राम्रै मुखले छुट्यौँ भनेर ऊ गरेको हो।
तपाईँको श्रीमानसँग अर्को केटी थियो?
उसको पहिलाकै केटी बोल्ने रहेछ, मलाई ग्रुपमा नै जोइन गराएको उसैले हो। अनि त्यसपछि मैले त्यस्तो भन्दाखेरि त्यस्तो भन्यो, तर बुढाले चाहिँ त्यसमा केही नै भनेन, त्यही हो साथी मात्रै भन्यो।
तपाईँहरूको चाहिँ माघी विवाह हो कि लभ म्यारेजै हो?
माघी विवाह जस्तै हो, लभ म्यारेज त त्यस्तो लभ चाहिँ थिएन, माघी विवाह जस्तै थियो।
जस्तै जस्तै हो। भनेपछि तपाईँ के बाध्यतामै परेर बिहे गर्नुभएको?
त्यस्तै हो, बाध्यतामै परेर उसले लिन नै आएको थिएन, उसको बाउआमाले बाउले उ गरेर आएको हो लिन नि। उसले पछि पनि मलाई त्यही बिहे गरेर त्यस्तै अब हुन्छ नि त बुढी भएपछि यस्तो पैसा चाहिन्छ ऊ चाहिन्छ, त्यस्तोमा नि ऊ गरेन। अनि दिदीहरूले नि भन्नुहुन्थ्यो कि अनि उयो मलाई पनि खान मन लाग्छ, ऊ गर्न मन लाग्छ, पैसा एक रुपियाँ नि हुँदैन, अब उसले बाहेक कसले दिन्छ होइन फ्यामिलीमा। अब त्यस्तै उसले कमाएको जति चाहिँ मम्मीलाई दिनुहुन्थ्यो। अनि पछि पछिदेखि दिदीहरूले भनेर चाहिँ उसले मलाई लुकाएर चाहिँ दिएको पैसा।
पछिदेखि चाहिँ
पछि पछि पहिला चाहिँ वास्ता गर्दैन थियो उसले मलाई, किनभने उसको अरू नै रहेछ त।
त्यो चाहिँ सानैमा विवाह गर्नुभयो क्या हो?
14-15मै गरेँ।
तपाईँहरू घर नजिक नजिकै हो?
पारी र वारी हो, त्यही मेलम्चीको उसको, मेरो सिन्धुपाल्चोकको यता पोखरे भन्ने ठाउँको।
ए भनेपछि सानै उमेरमा विवाह भयो होइन, अनि श्रीमानसँग नै राम्रो सम्बन्ध भएन, त्यही कारण मलेसिया जानुभयो, तपाईँ कुवेत जानुभयो। कुवेत गइसकेपछि तपाईँको त्यहाँ अर्को जुन एम बहादुर पुन मगरसँग तपाईँको अफेयर भयो। यता झन् अब बुढालाई त अब ऊ नै भइहाल्यो होइन।
उसले पनि लास्टै गरिरहेको थियो। अनि घरमा छोरासँग पनि राम्रोसँग बोल्न नदिने थियो। रुई रुई भन्दाखेरि नि उसले यस्तै हो, अब पछि गएर हामीले उ गरौँला भन्थ्यो कि उसले। अनि त्यसपछि
अहिले त झन् अब यो भिडियो गइसकेपछि त सबैलाई थाहा हुने कुरा पनि भयो होइन। अब कति कुराहरू
थाहा भएकै राम्रो, किनभने यसरी बस्नुभन्दा त होइन। उनीहरूले अब मलाई बुढोले नि अहिले पनि फोन नगर्ने होइन, गर्छ, धम्की दिन्छ, त्यही हो भन्छ, मेरो घर गयो भने मारिदिन्छु यहाँ त्यहाँ। उहाँ हुँदाखेरि नि भने उसले, अनि अहिले पनि भन्छ मेरो घर गयो भने तँलाई खुट्टा सुट्टा काटेर मारिदिन्छु भन्छ।
कसलाई श्रीमानले
अनि म कुवेत गएर नि त्यो हुन्छ, अब उनीहरू भर्खरको केटीहरू हो होइन, फोनमा छोराले बोल्दाखेरि अब सुतिसक्यो भन्थ्यो उस्तो। अब एउटा भिडियो बनाउन पठाइदेऊ न भन्दाखेरि नि दिदीहरू मान्नुहुन्न थियो। अब भर्खरको केटी हो, उनीहरूलाई पनि बोल्न मन लाग्छ होला के होला होइन, त्यो आफ्नो ठाउँमा चाहिँ त्यस्तोको लागि चाहिँ नराम्रो भन्दिनँ। तर यति हो कि फुर्सद हुने बेला अब हाम्रो त फुर्सद हुँदैन, रातभरि काम गरेर अब हुन्छ नि त, एकछिन टाइम हुन्छ, त्यतिखेर अब भिडियो बनाएर पठायो भने त हेर्न पाउँछ, नेपालको टाइम र उताको मिल्दैन फोन गरौँ भने। अनि त्यही हुँदाखेरि नै अब झगडा हुन्थ्यो, त्यो बेलामा नै धेरै हुन्थ्यो।
बच्चासँग तपाईँको बोल्न दिँदैन थियो।
खासै अहिले पनि अब म झन् अनि त्यसपछि नेपाल आएर नि घरमा जाँदाखेरि उसले पहिल्यै धम्की दिएको थियो, तर पनि म जबरजस्ती गएको हो घरमा नि गएर अनि त्यहाँबाट छोरोसँग नि भेट्यो, भेटेर अनि पछि म अब यति अब कतै जाँदाखेरि नि अब भन्ने सिधै यो पहिला गएको के गएको भन्थ्यो कि, अनि उनीहरू सबैले भन्थ्यो ल त ठिकै छ, त्यसै बिग्रेको उसै बिग्रेको भन्दै लाग्थ्यो कि मलाई नि। तर आफ्नो ठाउँमा छ नि त, आफू ठिक छ, उनीहरूले जे भन्दैमा म हुने होइन त्यस्तो लाग्थ्यो कि।
अहिले भन्ने छोरा तपाईँको साथमा छैन,
उनीहरूले सिधै भन्यो मलाई दिँदैन भनेर क्या, भर्खर 2 वर्ष भएको, किनभने अब मैले नि सानोमा छोड्यो लु ठिकै छ भनेर मलाई नि अब ऊ लाग्दैन, अब भोलि पर्सि ठुलो भएपछि सम्झेर आयो भने आयो, त्यही हो।
तर तपाईँ उता कुवेतमा बसेर छोरालाई खर्च त पठाउनुहुन्छ।
खर्च नपठाएको होइन, थुप्रै पठाएको। ऊ निमुन्या हुँदाखेरि मैले 2 महिनाको स्यालेरी पठायो, अनि बुढोले नि नपठाएको होइन, पठाएको हो उसले नि। पठाउँदाखेरि अब उसले नि मैले नि ऋण पनि तिर्यो, उसको ऋण तिरेर पछि ऋण सिन सकेर पछि त्यही केटीसँग बोल्न लाग्यो। अनि त्यसपछि लु ठिकै छ भनेर हामी झगडा भएको। त्यसपछि चाहिँ ऋण तिर्यो, गोठ बनायो, उसको गोठ बनाउँदा नि मैले हालेँ पैसा, त्यत्रो राम्रोसँग गर्दा नि भएन भने अब ठिकै छ त भनेर मै टारेको, म पनि ऊ पनि, उसले नि ब्लक गर्यो, मैले पनि अनि पछि ब्लक गरेको। अनि त्यसपछि उसँग लागेको हो क्या म। लाग्दाखेरि पनि मेरो बुढोले अब पछि हुन्छ नि त यस्तो, उसलाई कहाँबाट न्यु पाउँ जस्तो हुन्छ, अब त्यही भएर मेरो ऊ गरेर हिँड्थ्यो कि उसले कहाँबाट न्यु पाउँ भनेर मेरो भिडियोहरू हेर्थ्यो, ऊ गर्थ्यो। अनि त्यसपछि उसले भिडियो पाएको हो त्यही।
कुवेतमा तपाईँ त्यो केटासँग त्यहाँ लिभिङमा बसेको छ भन्ने कुरो बुढालाई थाहा थियो?
लिभिङमा भन्नाले बुढोले अब फोटो चाहिँ भेटेको थियो पछि, अनि छुटिसकेपछि भेटेको उसले नि। अनि भेटिसकेपछि नि उसले मलाई फोन गरेर भने अनि तँलाई त यति ऊ प्रुफ भएपछि ऊ हुन्छ भन्यो। अनि ल त ठिकै छ, मलाई त्यस्तो छैन, अब राम्रोसँगै छुट्यौँला भनेर ऊ गरेको हो मैले पनि।
भनेपछि अहिले तपाईँ अहिलेको श्रीमानसँग चाहिँ यदि उहाँ आउनुहुन्छ होइन भने सल्लाहले डिभोर्स गर्ने सोचमा हुनुहुन्छ?
सल्लाहले भन्नाले अब उसले भन्छ मिडियामा ल्याएर भाइरल गराइदिन्छु भन्छ, अनि तँलाई म मारिदिन्छु भन्छ उसले, राम्रोसँग त तँलाई ऊ गर्न दिँदैन भन्छ कि उसले नि। डिभोर्स राम्रोसँग गर्छु भन्ने लाग्छ मलाई नि।
यसै तपाईँले चाहिँ यदि सजिलै भनौँ न दुईजनाको आपसी समझदारीमा डिभोर्स गर्छु भनेर सोच्नु भएको छ होइन त?
मैले नि त्यही सोचेको। अब उसले भन्छ तँलाई यसरी बस्न दिन्न उसरी भन्छ, उसले चाहिँ धम्की दिन्छ, अहिले पनि दिन्छ। अहिले उनीहरू सबैजना मिलेर त्यो पहिलाको भनौँ न त्यही मगरसँग मिलेर तेरो मगर पनि आउँछ यस्तरी ऊ गर्छ भनिरह उसले नि, त्यही हो।
अहिले त्यो जुन मगरको कुरो गर्नुभयो उहाँ चाहिँ कहाँ हुनुहुन्छ?
अहिले ऊ रोल्पामा नेपालमा।
रोल्पामै, नेपालमै हुनुहुन्छ नि होइन? उहाँसँग कुरा भयो कि भएन तपाईँ यस्तो मलाई यस्तो भयो भनेर?
मैले कुरा गरेको हो। अनि त्यसपछि उसको घरमा नि एकचोटि गएको हो, जाँदै
तपाईँ रोल्पा पुग्नुभयो?
पुग्दाखेरि नि उसले मलाई लिन आएको त होइन, उसले आऊ भनेको हो, लिन आएन, किनभने बुढी रहेछ छोरी रहेछ होइन, त्यही भएर उसले मलाई लिन आएन तल।
घरमै पुग्नुभयो तपाईँ?
घरमा। अनि पछि उसले मैले भनेको किन यस्तो भन्दाखेरि पछि गयो जान त होइन। अनि त्यो बेलामा नि उसले मलाई के गर्यो भन्दाखेरि त्यहाँ गएर नि मलाई कस्तो कुट्यो ऊ गर्यो, तर त्यस्तोमा ऊ छैन नि त होइन। उसले भन्यो अब रोल्पा उसको घरमा गएपछि चाहिँ उसले कुट्यो।
कहाँ तपाईँ रोल्पा गइसकेपछि कुट्यो? उसले कुट्यो?
अनि त्यसपछि म मेरो घर जान्छु भन्दा नि जबरजस्ती
उहाँको जेठी श्रीमतीसँग कुरा भयो, भेट्यो?
उसको श्रीमतीसँग त भेटेन मैले, देखेँ घरमा छैन रहेछ, ऊ माइतीमा बस्दो रहेछ, मलाई थाहा थिएन।
किन घरमा छैन रहेछ त्यतिखेर?
अनि उहाँ जाँदाखेरि मान्छेले भन्दाखेरि सुने अब मैले।
तपाईँले किन कुटपिट गर्यो त?
उसले अब यस्तो अब कुनै कुरामा मिल्दैन, उसको बुढीसँग उसले बोल्यो। अनि त्यसपछि बोल्दाखेरि खै उनीहरूको अब तँलाई म यस्तो उस्तो भनिरहेको थियो मैले, तर त्यसमा नि केही भनेन, किनभने मलाई थाहा थिएन होइन, उसले ऊ भनेर लग्यो हो नि त। अनि त्यही भएर
तपाईँलाई थाहा थिएन उसको घरमा बुढी छ भनेर? तपाईँ रोल्पामा पुग्ने बेलासम्म नै बुढी थाहा छ भन्ने थाहा थिएन?
उसले लिन आएको थिएन, किनभने उसको बुढी रहेछ, मलाई थाहा थिएन। अनि
तपाईँलाई यहाँ आऊ भन्दाखेरि चाहिँ त्यतिखेरसम्म चाहिँ थिएन, थाहा थिएन बुढी छ, यसको बुढी छ भन्ने थाहा थिएन।
थाहा थिएन त्यो बेलासम्म। पछि गएर नि उसले भन्यो मेरो बुढीलाई डिभोर्स गर्छु भन्यो। अनि त्यसपछि ऊ म मिलाउँछु तिमी जाऊ भन्यो के। अनि म जान्छु भनेर अनि त्यहाँबाट म आयो। आएर नि अब म ओमानमा गएको हो, आएर पछि अनि जाँदाखेरि फेरि उसले उसको बुढी ल्याएर मलाई ल्याएर पछि ब्लक गरेछ, मलाई पनि थाहा थिएन ब्लक। अनि उयो दिदीहरू अरू अरूबाट उ गर्दाखेरि उसको बुढीको छोरीको फोटो राखेको रहेछ क्या, मैले खोलिदिएको आइडीमा त्यो पनि। अनि उसले
भनेपछि जेठीसँग तपाईँको भेटघाट चाहिँ भएको छैन।
फोनमा चाहिँ उसले के भन्यो, तँलाई त मेरो बुढाले युज गरेर छोडेको, तर उसलाई त्यस्तो भने रहेछ नि त।
अनि अहिले चाहिँ तपाईँले मेरो के छ, तपाईँ चाहिँ अब मिल्यो भने उहीसँग मिलेर बस्ने भन्ने छ कि?
नै म अब किन मिल्ने, उसको फ्यामिली राम्रो होस् त्यही हो, तर मलाई मेरो पैसा फिर्ता चाहिन्छ त्यही हो।
पैसा फिर्ताको कुरा गर्दाखेरि उहाँहरूले पनि त्यही भन्छ होला होइन, प्रमाण खोइ त भन्ने कुराहरू गर्छ होला।
प्रमाण अब यस्तो हो, दिदीहरू नि हुनुहुन्छ, उहाँको ऊ सँगै बस्ने कम्पनीको दाइ पनि हुनुहुन्छ होइन, उहाँ पनि हुनुहुन्छ, उहाँलाई पनि थाहा छ मेरो पैसा कति उ गरे। म नेपाल जान्छु भन्दाखेरि अनि बिरामी भएको हुँदाखेरि नि उसले नाटक गरेको भनेर मलाई नेपाल आउन दिएको थिएन। अनि पैसा देऊ कति छ उसको, जान देऊ, ऊ बिरामी भए उसलाई जान देऊ भन्दा नि उसले नाटक गरेको हो, त्यस्तो बिरामी भएको छैन भनेर उसले मलाई जबरजस्ती नै राखेको थियो। अनि त्यसपछि पछि म पुलिसले पक्रेर आएको हो नि त, बल्ल तल्ल पठाएको।
ए नत्र नपठाउने।
अनि
त्यहाँ चाहिँ तपाईँले बिहे नै गर्छु भनेर राख्नुभएको थियो होइन?
बिहे नै गर्छु भनेर, तर कन्या केटा भनेर क्या बिहे गर
ए बिहे नै गरेको छैन भनेर। अहिले यहाँ आउँदा नेपाल आउँदा बुढी भयो।
बुढी र ऊ रहेछ।
अब पैसाको कुरा चाहिँ के भन्नुहुन्छ त? कुरा भयो होला तपाईँको, उहाँले के भन्नुहुन्छ?
कुरा अब यस्तो, मलाई त उल्टै उसको पैसा खाएको भनेर मलाई भनिरहेछ कि। अनि त्यहाँबाट उसको पैसा मैले कसरी खाएँ, उसले ऊ देखाउन ऊ गरोस् होइन, मैले पैसा खाएको छैन त्यस्तो, मैले उसलाई उसको भन्दा धेरै गरेको, तर उसको पैसा भने एक रुपियाँ पनि खाएको छैन। मेरै पैसाले किनेको मोबाइल नि उसले उसको पैसाले किनेको भन्छ कि।
तपाईँ उसको मायामा पर्नुभयो होइन, तपाईँले
यो गल्ती चाहिँ म स्वीकार्छु, मबाट पनि गल्ती भयो होला होइन, किनभने केटी मान्छे हो, सोचेर गर्नु पर्थ्यो। अनि मैले सोचेर धेरै सोचेर नि गरेँ हो, उसले भएको एउटा बहिनीको कसम खाएर बारम्बार भन्यो, त्यसपछि चाहिँ मैले ऊ गरेँ हो।
उसलाई विश्वास गर्नुभयो, विश्वास गरेर
फ्यामिली सबै छ भनेर ऊ गरे हो। अनि एउटा फोटो चाहिँ मैले पनि देखाएको थिएँ उसको मोबाइलमा, दाइको छोरी भन्यो उसले, होइन दाइको छोरी रे, उसको छोरी रहेछ नि त, दाइको छोरी रे।
श्रीमतीलाई ए ए ए दाइको छोरी भनेर ढाँट्यो होइन। अहिले फोन गर्दा चाहिँ भनौँ न उसको श्रीमतीसँग कुरा भयो कि भएन तपाईँको?
उसको श्रीमतीसँग भए। अनि त्यहाँबाट मलाई उसको ग्रुपमा मेरो बुढोसँग मिलेर उनीहरू सबै मिलेर मलाई अब धम्की दिन्छ उनीहरूले, त्यही हो।
के भनेर धम्की दिन्छ तपाईँलाई?
अब भन्छ नि त, यहाँ आइज भन्छ, मार्छु भन्छ उनीहरू, त्यही हो।
उसले तपाईँलाई मार्छु भन्छ? पैसा चाहिँ नदिने, पैसा नदिने रे?
अब गाली दिन्छ, पैसाको कुरा गर्दैन।
कहिले यो धम्की चाहिँ जुन एम पुन मगरले दिन्छ कि उसको श्रीमतीले कि?
पुन मगरले फोन गरेर त्यो बेला श्रीमती पनि सुनिरहेको होला होइन, त्यो पनि सुनिरहेको थियो, मलाई पनि थाहा थियो, नसुनिकन त भन्दैन। अनि त्यसपछि उसले भन्यो आइज यहाँनिर भन्यो सिधै, अनि आइज तँलाई म उ गर, तँलाई म दिन्छु भनेन भन त, तर उसले आइज तँ यहाँ आएर कुरा गरेर के अब उसले सिधै भन्यो त्यस्तो रे
तपाईँले काठमाडौँ आऊ यहाँ कुरा गर्नु भन्नु भएन?
भनेको मलाई आऊ भन्छ, किनभने मार्नलाई हो नि त उनीहरू सबै मिलेर। पहिला पनि त उसले मलाई कुटेको हो, अनि त्यो बेलामा दाइहरू सबै हुन्।
त एक्लै जानुभएको थियो?
एक्लै हो।
एक्लै रोल्पा जानुभयो, डर लागेन
त्यो बेलामा त अब के थाहा बुढी छ ऊ छ भनेर थाहा थिएन नि त, त्यो बेला किन ऊ लाग्थ्यो, त्यही हो।
होइन? आफ्नो बुढो भेट्ने भनेर गइयो होइन? होइन, एउटा भनौँ माया गर्ने मान्छे,
त्यस्तो भनौँ न, मैले त्यत्रो विश्वास गरेको थिएँ नि त, मेरो पनि गल्ती हो हुन त, त्यत्रो विश्वास गर्न नहुने। अनि
अब गल्ती त अब भनौँ मान्छेबाटै हुने कुराहरू भयो होइन, अब गल्ती त भइहाल्यो। अब तपाईँ चाहिँ अब उसँग नमिल्ने, अब यता पहिलो श्रीमानसँग मिल्ने कुरा भएन होइन, भनेपछि बरु एक्लै जिउने, तर जुन पैसा जुन
उसले
उहाँले लानु भएको छ होइन, त्यो पैसा चाहिँ फिर्ता चाहियो भने तपाईँ माग्दैन त?
मेरो त्यही हो। र मेरो बुढालाई नि यति भन्न खोज्छु कि म होइन, उसले मलाई मार्छु भनेर धम्की दिएको छ, मेरो घरमा मात्रै जाओस्, त पाइला मात्रै टेक, मेरो बाउआमाले नि उ गर्छ भनेको के उसले त्यत्रोसम्म भनेको। मैले अब किन मेरो छोरा भेट्न पाउँदैन र, त्यस्तो अधिकारै छैन र मेरो।
त्यो त तपाईँको छोरा हो, छोरालाई त भेट्न पाइहाल्यो नि होइन?
उसले भेट्न नि दिँदैन भनेको नि त।
ए अहिले श्रीमान चाहिँ मलेसिया छ भन्नुभयो होइन?
मलेसियामा छ, मैले आऊ डिभोर्स गर्छु, ऊ पनि इलिगल बसेछ अहिले।
ए
अनि उसले आऊ म डिभोर्स गर्छु राम्रै मुखले भन्दाखेरि उसले म आउँछु, आउन त अलि ढिलो आउँछु, तर तँलाई छोड्दिनँ भन्छ कि सिधै।
छोडिदिन मतलब कस्तो भन्न खोज्नु?
छोड्दिनँ भन्नाले नमारी छोड्दिनँ, खोइ डिभोर्स दिने नि भन्छ, मार्छु पनि भन्छ कि उसले, त्यही हो।
डिभोर्स नदिने भन्ने हो र? होइन, अब हामी चाहिँ उहाँ तपाईँको जुन हजुर श्रीमानको नाम चाहिँ के भन्नु?
श्रीमानको नाम अर्जुन तामाङ।
अर्जुन तामाङ। हामी अर्जुन तामाङजीले पनि भन्छौँ यसरी अब मारपिट गरेर कुनै समस्याको समाधान हुँदैन होइन?
मैले चाहिँ खासमा यस्तो भनेको हो कि उसलाई नि अब मैले नि यत्रो मरिमरि कमाएको पैसा होइन, अनि बुढा मेरो बुढा भनेर त्यत्रो गर्यो, अनि उसले पनि त यस्तो अब मलाई मान्छेसँग सुतेर कमाएको, अब मैले हाल्न मिल्दैन होइन दाइ, पैसा हाल्न मिल्दैन, हामी इलिगल हो, अरूले हाल्न दिँदैन, मेरो पैसा हाल्दाखेरि अरूको पैसा हाल्यो तैँले, तेरो केटाले हालिदियो भन्थ्यो कि त्यस्तो, त्यस्तोसम्म भन्थ्यो।
ए
अनि मम्मीहरूले चाहिँ यस्तो छोरा बिरामी भएको उस्तो भएको भन्दाखेरि मैले नसोचिकनै हाल्न लाउँथ्यो, जसरी नि मसँग भए नि नभए नि सापटी गरेर भए नि हाल्न लाउँथ्यो, पछि मैले तिर्थ्यो। त्यस्तो गर्दा नि तर उनीहरूले उ गरे क्या, मलाई बाध्यतै बनायो।
चाहिँ अहिले छोरासँग बोल्न यताउता गर्न मिल्दैन?
अहिले मैले बोलाइ पनि छैन, किनभने मलाई त्यस्तो उनीहरूले भनेको नि त, उनीहरू अब सुतिसकेको हुन्छ यस्तो उस्तो भन्छ, त्यही भएर मलाई ऊ लाग्दैन।
सासू ससुरासँग कुरा हुन्छ?
हुँदैन। ससुराले अस्ति म के अरे काम गर्न जाँदाखेरि नि आएर पछि अब विदेश जाने ओमनमा जाने भनेर आउँदाखेरि मलाई के अरे कस्तो विधि भन्यो भन्दाखेरि तँ किन आइस किन उ गरिस् भनेर कस्तो भन्यो कि चित्त दुख्यो।
जानुभएको थियो?
अनि त्यही भएर म ओमान नै गएँ।
बच्चा भेट्न जानुभएको थियो?
भेट्न नि नपाउने जत्तिकै भन्नुभयो। ठिकै छ, त्यस्तो छैन, उनीहरू राम्रोसँग हेरोस् होइन।
भेट्नुभयो त्यहाँ?
भेट्यो, भेट्न त।
त्यहाँबाट भेटाउनु भएको छैन अहिलेसम्म?
त्यहाँ म अब ओमानबाट आएकोदेखि म घरमा नि गएको छैन, किनभने उसले पनि मलाई त्यस्तो भनिरह, त मेरो घरमा गएस् भने मेरो बाबुआमाले भनेर तँलाई मारिदिन्छु के के भनिरह, अनि त्यही भएर म गएको पनि छैन।
भर्खरै मात्रै सिन्धुलीमा त्यस्तो घटना घटेको छ होइन? त्यस्तो घटनाहरू
कति मान्छे मार्ने ऊ गरिरह, अनि त्यही भएर म अहिले गएको छैन।
अब तपाईँको जुन पैसा खाएर ऊ भएको छ नि होइन, खाएको आरोप लागेको छ भने आरोप लाउनु भएको छ उहाँलाई तपाईँले होइन, हामी पनि यो भन्न चाहन्छौँ उहाँलाई पनि यदि पैसा लगेको हो अथवा तपाईँ आपसी समझदारीमा लगेको पैसा उहाँले फिर्ता दियो भने राम्रो होइन। अब त्यति पैसाको लागि त्यति धेरै होइन झै झगडा गर्नुभन्दा आपसी समझदारीमा गरेको कुरो आपसी समझदारीमै मिलायो भने धेरै राम्रो भन्न चाहन्छौँ होइन। सकेसम्म तपाईँको जुन यो समस्या तपाईँ यहाँ आएर भेटेर होइन समस्या समाधान गर्नु होला भन्ने अनुरोध गर्न चाहन्छौँ। अब अन्त्यतिर पनि जान्छौँ, जाँदा जाँदै अब यो भिडियो हेरिरहने अथवा यो भिडियो तपाईँको आफ्नो मान्छेले नै हेर्ला होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई भन्न चाहन्छु कि होइन, गाली गर्छ गरोस् होइन, उनीहरूको ठाउँमा गाली गर्ने ऊ पनि छ, तर यति हो कि मेरो पनि गल्ती म स्वीकार्छु, तर गल्ती नभएको ठाउँमा त म त्यस्तो ऊ गरेर सहेर बस्नु त सक्दैन नि त। अनि कति प्राय अब गिराएरै भन्छ उनीहरूले, तर त्यस्तो मलाई लाग्दैन। त्यसको अगाडि त म राम्रोसँगै हिँड्छु, त्यही हो।
त्यस पैसा चाहिँ फिर्ता चाहियो भन्ने कुरा तपाईँको रह्यो होइन?
किनभने मैले यत्रो मेहनतले गरेको हो, अनि त्यस्तिकै अब उसले मलाई बिहे गर्छु भनेर मैले श्रीमान जसरी नै उ गरेको हो नि त, उसलाई त्यत्रो त्यत्रो उ गरिदियो, अनि त्यसपछि उसको भविष्य राम्रो हुन्छ, मेरो चाहिँ नराम्रो भएर हुँदैन नि त त्यस्तो।
कति महिना तपाईँहरू सँगै बस्नुभयो कुवेतमा चाहिँ?
हामी सँगै बसेको चाहिँ जम्मा 2 महिना हो, 2 महिना नै अलि भएको थिएन होला, 2 महिना भयो होला।
2 महिना जति।
अनि भेट्न आउने चाहिँ अगाडि चाहिँ भेट्न आउने उ गर्ने भएको थियो।
त्योभन्दा ए भनेपछि पहिल्यैदेखि चाहिँ बोल्ने भेट्न आउने चाहिँ हुन्थ्यो, तर सँगै चाहिँ 2 महिनासम्म बस्नुभयो भन्ने कुरा भयो होइन?
पछि चाहिँ
अब अहिले श्रीमतीसँग कुरा गर्दाखेरि
उसको श्रीमतीले फोन उठाउँछ, ऊ बोल्न सक्दैन, ऊ बोल्न सक्दैन, किनभने गल्ती छ नि त उसको नि, सक्छ भने फोनमा बोलोस् होइन राम्रोसँग।
ऊ सम्पर्कमै आउँदैन,
त्यही ऊ अस्ति अनि उता रिपोर्ट गरिसकेपछि चाहिँ एकचोटि हिजो दाइहरू हुनुहुन्थ्यो त्यही बेलामा चाहिँ एकचोटि फोन गर्यो, त्यसपछि चाहिँ उसको बुढीले फोन गर्यो। ऊ
तपाईँ कानुनी रूपमा पनि अगाडि बढिसक्नु भएको छैन, रिपोर्ट जारी दिइसक्नु छ।
उहाँ गर्दाखेरि नि बुढीले नै उठाएको हो फोन उसको, उसले उठाउन सकेको छैन।
भनेपछि तपाईँ कानुनी रूपमा पनि अगाडि बढिसक्नु भएको छ। ओके, यो भिडियो तपाईँले यदि हेर्दै हुनुहुन्छ भने कृपया आउनुहोला, समाजदारीमा एक आपसमा बसेर छलफल गर्नुहोला। छलफलबाटै समस्याको समाधान निस्किने हो, समस्या सधैँ रहिरहँदैन भन्न चाहन्छौँ। आवश्यक परेको खण्डमा तपाईँसँग फेरि हामी जोडिनेछौँ। अहिलेलाई भने छुट्छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद।
तर यति भन्छु कि मलाई केही भयो भने उनीहरू दुइटै जिम्मेवारी हुनुपर्छ, त्यही हो।
यदि तपाईँको ज्यान तलमाथि भयो भने होइन चाहिँ उहाँ
तिनीहरू दुइटा बाहेक कोही पनि हुन सक्दैन कि मलाई मार्नलाई त, त्यही हो।
भनेपछि टर्चर धेरै दिन्छ तपाईँलाई होइन?
तिनीहरू दुइटै हो, मेरो बुढा पनि हो, त्यो मगर पनि हो।
अब बुढाले त अघि नै पनि भनिसक्नु भएको छ होइन, तर छोड्दिनँ भन्ने खालको अभिव्यक्ति दिनुभएको छ भनेर भन्नुभएको छ। यता उहाँ जुन मगर, उहाँको नाम के भन्नुभएको थियो?
एम्बा पूर्ण मगर।
एम पुन मगर होइन, उहाँले पनि यस्तै अभिव्यक्तिहरू दिनुहुन्छ।
उसले पनि अब यस्तो म ऊ आइसकेपछि अब पहिला पनि त उसले मलाई कुटेर मार्न खोज्यो हो नि त, अहिले त अब यस्तोमा आएपछि उसले किन नमार्नु।
योभन्दा पहिला पनि तपाईँले कुटपिट गरे हो कुवेत हुँदै अथवा
कुवेतमा नि कुटेकै हो उसले, मलाई मार्न खोजेको हो। अनि त्यसपछि दिदीहरू हुनुहुन्थ्यो, त्यही भएर त्यो बेलामा चाहिँ बचेको भनौँ न।
अनि तपाईँ त्यहीँदेखि त आफ्नो सम्बन्धमा त त्यता पनि तपाईँको राम्रो छैन रहेछ होइन? किन कुटपिट गर्नुभएको त्यतिखेर त्यहाँ चाहिँ तपाईँलाई विदेशमा चाहिँ?
थिएन अब भनौँ न, उसले भनेको नमान्दाखेरि त्यस्तै।
भनेपछि केही सानोतिनो कुरामै तपाईँसँग कुटपिट भयो होइन, एउटा हिंसा पनि भयो होइन?
उसले अब भनौँ न अरूसँग यस्तो गर उस्तो गर भन्दाखेरि नमान्दा नि अब कुट्थ्यो कि।
अरूसँग मतलब के,
पैसाको लागि उसले जे पनि गर्ने रहेछ, तर मैले सोच्यो उसको लागि त ऊ गर्छु जस्तो लाग्यो नि त।
किन खुलस्त रूपमा भन्नुपर्दा अब पैसाको लागि उसले के अरू केटाहरूसँग जाऊ भन्नु खोज्यो भन्ने हो?
तर अनि त्यो चाहिँ मैले माने। अनि त्यो चाहिँ मैले मानेन। त्यो बेला मलाई उसले कुटेको, अनि त्यहाँबाट कोठामा लगेर मार्न आँटेको हो। अनि त्यसपछि पछि छुट्याएको हो नि त।
अनि त्यहीँ त्यस्तो भइसकेको रहेछ, तपाईँ फेरि नेपाल आएर फेरि रोल्पामा पुग्नु भएको रहेछ। यो त माया कस्तो खालको माया हो तपाईँहरू?
तर धेरै गर्थ्यो उसले चाहिँ, अब गर्दैन रहेछ के थाहा, अब उसको बुढी रहेछ, त्यही भएर। पहिला त उसले गरे हो।
उसले चाहिँ प्रयोग मात्रै गर्न खोज्नु भयो होइन,
पहिला चाहिँ उसले नि राम्रोसँग बोल्यो, अनि त्यही भएर यति त ठिकै हो जस्तो लाग्यो, त्यही सोचेँ।
कन्याक्याम कुमार भन्यो होइन। तपाईँ चाहिँ विवाहित हो भन्ने उसलाई थाहा थियो थिएन?
थाहा थियो मेरो छोरा एउटा छ, उसले नै पैसा हाल्न लगाउँथ्यो नि त, मैले उसलाई थाहा थियो।
तपाईँको छोरा
पैसा हाल्न लगाउँदा उसले आधी हाल्थ्यो आधी राख्थ्यो।
भनेपछि तपाईँ पैसाकै लागि तपाईँलाई भनौँ न अरू मान्छे अथवा अरूसँग पनि सुत्न जाऊ भन्ने खालको कुराहरू उहाँले गर्नुहुन्थ्यो,
मैले उसको त्यस्तै थियो, उसले भनेको नमान्दा अनि मलाई कुटेको नि हो त्यो बेलामा।
तर तपाईँ चाहिँ साँचो माया सम्झेर बसिरहनु भयो।
मलाई थाहा थिएन नि त, त्यही भएर मैले त अब यति ऊ भयो नि जे भने त्यत्रो माया गरेको हो, अनि त्यही भएर मेरो बुढाभन्दा नि लास्टै ऊ गऱ्यो भने त पछि माया लाग्यो।
अहिले हेर्दा सारा ती माया तपाईँको यी कुराहरू सुन्दाखेरि अथवा ती दिनहरू सम्झिँदा, तपाईँले गरेको मायाहरू सम्झिँदा है, अहिले त काहीँ न खै के गरेछु र मैले जस्तो लाग्छ होला होइन?
लाग्छ, पछि त लाग्छ मलाई। राम्रो पनि पाउँथ्यो होला, नपाउने होइन होइन, तर उसले अब खै किन किन धेरै लाग्यो। उसले पनि केयर त पहिला गर्थ्यो, पछिदेखि अब त्यस्तो रहेछ। सँगै बसेपछि चाहिँ थाहा भयो।
के चिज चाहिँ तपाईँलाई त्यस्तो राम्रो लाग्यो उहाँको, त्यस्तो चाहिँ त्यति धेरै माया?
अब भनौँ न मेरो बुढाले पहिला हुन्छ नि त केयर गरेन होइन, सुत्केरी हुने बेलामा नि मैले भनौँ न मेरो छोरा यत्रो हुँदाखेरि नि अब मलाई मम्मीले भन्यो कोदो टिप्न जाऊ भनेर होइन, म गयो। अब सानै छ, अब माया लाग्छ नि त छोराको, आउँदाखेरि त किन यति चाँडो आइस् भनेर फेरि जाऊ भन्यो। त्यो बेला ऊ पनि काम गर्थ्यो माथि। अनि त्यसपछि म जाऊ भनेर फेरि जाँदाखेरि अम्बाको बोटमा अलिकति हेरेको मात्रै थियो, त्यो बेलामा म लडेर खुट्टा मर्केको, अनि म कति रोएँ कि। अनि त्यतिमा नि अनि मलाई कस्तो भयो तँ भुरा जत्तिकै रोएको के के भनेर मलाई गाली गर्यो। त्यो कुरामा नि अब मलाई नै गल्ती देखाउँछ मम्मीले सबैको अगाडि, यो अम्बाको बोटमा चढेर लडेको भन्छ। अनि मैले बस हेरेको मात्रै थिएँ नि त त्यो बेलामा, हेर्दाखेरि अब यसो खुट्टा चाल्दाखेरि चाहिँ लडेको। फेरिको बारेमा जाँदा अनि त्यो बेला नि बुढोले के भन्यो, तँलाई कसले जा भने किन गएको भनेर मलाई नै करायो कि उल्टै। सोचेन कि कसले जाऊ के भनेर सोचेन कि।
भनेपछि तपाईँले श्रीमानबाट नपाएको माया होइन, त्यो नयाँ केटाबाट चाहिँ पाउनुभयो सुरु सुरुमा,
सुरु सुरुमा चाहिँ उसले राम्रै गर्यो।
त्यही कारणले तपाईँ उसको मायामा यति धेरै फिदा हुनुभयो होइन। त्यही मायाले तपाईँलाई यहाँ अहिलेको अवस्थासम्म मर्नु र बाँच्नुको अवस्थामा ल्याइपुर्यायो होइन। अहिले चाहिँ फोन पनि गर्दैन, उसको श्रीमती मात्रै बोल्ने हो।
श्रीमतीले उठाउँ।
ठिक छ, तपाईँसँग फेरि पनि जोडौँला आवश्यक परेको खण्डमा, हामी फलोअप गरिरहनेछौँ भन्दै अहिले चाहिँ यसरी हरेस नखानु होला होइन।
हुन्छ।
अब जिन्दगी अब त्यत्तिकै चाहिँ होइन, गलत कदम नउठाउनु होला। अघि नै पनि भन्नुभएको छ, मलाई धेरै टर्चर आउँछ, म जे पनि गर्न सक्छु। म पहिला पनि तपाईँले भन्नुभएको थियो होइन, मैले विष सेवन गरेँ आउनु भन्ने खालको कुरो गर्नुभएको थियो। त्यस्तो कदम नउठाउनु होला। समस्याको समाधान होइन मिलिजुली अथवा भनौँ न एउटा समझदारीमै गर्ने कुरा हो भन्दै आवश्यक परेमा जोडिनेछौँ। अहिले भने धेरै धेरै धन्यवाद।
हुन्छ।